नमस्कार, आज तपाईहरुलाई यो प्रश्नै प्रश्नको कार्यक्रम हाँसौँ पेट मिची मिचीमा स्वागत छ, जसमा हामी विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू लिएर फेरि यहाँ उपस्थित भइसकेका छौँ। आज पनि तपाईहरुलाई म विभिन्न नेताहरूको अभिनय गरेर मनोरञ्जन दिलाउने प्रयास गर्दैछु। त्योभन्दा पहिला तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज पनि विभिन्न आलुपाडे प्रश्नहरू लिएर यहाँ उपस्थित भइसकेका छौँ, हेर्न नभुल्नुहोस् हाँसौँ पेट मिची मिची। सबैभन्दा पहिला हामी केपी ओली र पत्रकार बीचको कुराकानी तपाईहरुलाई प्रत्यक्ष रूपमा देखाउने प्रयास गरिरहेका छौँ। हाम्रो पहिलो प्रस्तुति रहेको छ केपी ओली र पत्रकार बीचको कुराकानी। अब हेरौँ है त।
हाम्रो कार्यक्रममा केपी ओलीज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
धन्यवाद तपाईले यस कार्यक्रममा बोलाउनु भएकोमा।
तपाईँ अहिलेको वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, देश विकास गर्ने तर्खरमा कसरी हुनुहुन्छ?
धन्यवाद तपाईलाई यो प्रश्नको लागि। हाम्रो देश सुन्दर छ, प्रकृतिले पनि भरिपूर्ण देश पनि हो, तर हाम्रो देश विकासमा पछि पर्दा मलाई निकै चित्त दुख्या छ।
चित्त दुखाएर मात्रै भएन नि नेताज्यू, देश विकास गर्नु पर्यो नि।
तपाईको कुरा सुनेर मलाई आश्चर्य लाग्छ, ताजुब लाग्छ। देश विकास हुन्छ नै, देशका लागि विकास चाहिन्छ। समुद्रमा पानी जहाज त गुड्छ नै, देशका लागि समुद्रै चाहिन्छ।
कस्तो आलु भण्डा जस्तो कुरा गर्नुभएको नेताज्यू।
आफै तपाईँ पिँडालु जस्तो कुरा गर्नुहुन्छ, के बिहान तपाईँले कुडो खाएर आउनु भएको थियो?
ल ठिक छ, अब तपाईँ जानुहोस्, म अर्को नेतालाई बोलाउने छु।
हेरौँला हेरौँला आए पनि तपाईँ जस्ता पत्रकार त कति घुमाइयो घुमाइयो। आज यो हाम्रो देश विकास यो अवस्थामा आइपुग्नका लागि पनि विभिन्न सङ्घर्षै सङ्घर्षले जीवन काटिराख्नु परेको छ। ठिक छ ठिक छ। अहिले त तपाईँहरूले हेर्नुभयो वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूसँग र पत्रकार बीचको कुराकानी। अब तपाईँले फेरि अर्को प्रस्तुति हेर्नै हुनुहुन्छ डाक्टर बाबुराम भट्टराईजी र पत्रकार बीचको कुराकानी, हेर्नुहोस् है त।
बाबुरामजी, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। एउटा मिठो कविता सुनाइदिनुहोस् न।
तपाईँले रिक्वेस्ट गरिहाल्नुभयो, धन्यवाद। तपाईँले म एउटा कविता अवश्य सुनाउने नै छु। घाम जस्ता बाबुहरू, जुन जस्ता नानी, अँधेरीमा बत्ती बल्यो, अँधेरीमा पानी भन्ने हामीलाई लागिराखेको छ।
धेरै मिठो कविता सुनाउनु भयो, तपाईँको स्वर त कागको भन्दा मिठो रहेछ।
तपाईँलाई अझै मैले कविता भन्दा गीत सुनाए भन्दा तपाईँलाई डाक्टरै चाहिन्छ।
डाक्टर चाहिँ किन नि?
मेरो स्वरले गर्दा तपाईँ बेहोस हुनुहुन्छ, त्यसकारण तपाईँलाई मैले डाक्टर चाहिन्छ भन्ने हो।
यो त ठिकै छ, तर तपाईँ नेपाली विषयमा कतिको विज्ञ हुनुहुन्छ? बाबुरामको वाक्यमा प्रयोग गर्नुहोस् न।
बाबुराम शब्दको वाक्यमा सजिलै बनाउन सक्छु। बाबुराम मेहनती छ, मजा आयो। यस्ता प्रश्नको उत्तर त म कति दिन्छु कति।
त्यसो भए बाबुराम भ्रष्टाचार गर्दैनलाई कडारमा लानुहोस् न।
तपाईँले यो प्रश्न कहाँबाट निकाल्नुभयो? यस्तो प्रश्न सबै गलत छन्, यो प्रश्न गलत हो, कहाँबाट निकाल्नुभयो प्रश्न?
कक्षा 10 को नेपाली किताबबाट।
तपाईँको त्यो कुकुर नै आँखाले अलिक किताबका अक्षरहरू राम्ररी गनेर हेर्नुहोला।
तपाईँलाई संवादको लागि धन्यवाद।
तपाईँले पनि यहाँ मलाई बोल्ने दुई चार शब्द बोल्ने मौका दिने भएको तपाईँलाई पनि धन्यवाद।
यो त थियो डाक्टर बाबुराम भट्टराईसँगको कुराकानी। अब तपाईँहरूलाई फेरि अर्को प्रस्तुति दिन आउँदैछौँ, स्वर्गीय नेता सुशील कोइरालासँग कुराकानी र पत्रकार बीचको कुराकानी। हेर्नुहोस् है त त्यो प्रस्तुति।
सुशील कोइरालाज्यू, तपाईँलाई हाँसौ पेट मिची मिची कार्यक्रममा स्वागत छ। तपाईँ स्वर्गमा बसेर देशको राजनीतिलाई कसरी हेर्दै हुनुहुन्छ?
म स्वर्गमा बसेर भए पनि नेपालको राजनीतिलाई राम्रो तरिकाबाट निहालिराखेको छु। जसरी भए पनि राम्रो काम गर्ने मान्छे स्वर्ग नर्क जहीँ भए पनि आफ्नो तरिकाबाट निहालिरहेको छु हाम्रो देशको स्थितिलाई।
नेताज्यू, तपाईँले बिहे नगरी बित्नुभयो, किन बिहे नगरेको?
किन कुरो गरेर के फाइदा? कुरो गरेपछि खालि झगडा द्वन्द्व हल्ला मात्रै हुन्छ घरभित्र पनि। त्यही कारण मैले बिहे गरिनँ। के भयो त मैले बिहे नगर्दा? तिमीले के समस्या छ?
यो त थियो स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला र पत्रकार बीचको कुराकानी। अब तपाईँहरूले सुन्नुहुनेछ फेरि अर्को प्रस्तुति, जसमा हुनुहुन्छ प्रचण्डज्यू र पत्रकार बीचको कुराकानी। सुन्नुहोस् है त।
कार्यक्रममा स्वागत छ मन्त्रीज्यू।
मने धन्यवाद।
मेरो नाम मने होइन, बिनम हो।
मैले पनि मने निश्चित रूपमा तपाईँको नाम मने भन्ने छैन, मने यो मने त मेरो निश्चित रूपमा थेको हो।
नेताज्यू, तपाईँले एउटा प्रश्न, सर्पको कतिवटा खुट्टा हुन्छ?
मने कस्तो आलु पाडे प्रश्न गर्नुहुन्छ तपाईँ?
मने सर्पको खुट्टा गन्दै हिँड्ने समय छ र मसँग।
तपाईँलाई एउटा प्रश्न, कुनै गरिब व्यक्ति भोक लाग्यो भोक लाग्यो भन्दैछ र तपाईँ खाना खाँदै हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ?
मने काग कराउँदै गर्छ, मने पिना सुक्दै गर्छ, मने माग्ने माग्दै गर्छ, म घिच्दै गर्छु भन्ने हाम्रो पार्टीको ठम्याइ हो।
तपाईँलाई छोटो संवादको लागि धन्यवाद।
मने तपाईँले पनि मलाई यो कार्यक्रममा बोलाएर मने दुई चार शब्द राख्ने मौका दिनुभएकोमा मने धन्यवाद। अब अङ्गमाल गरौँ।
भर्खरै तपाईँले सुन्नुभयो प्रचण्डज्यूसँग पत्रकारको कुराकानी। अब तपाईँले सुन्नुहुनेछ मोहन वैद्यजीसँगको कुराकानी, हाम्रो आलु पानी प्रश्न तपाईँहरूको लागि।
मोहनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भनेर भन्ने खालको हुनुपर्छ हेर्नुहोस्।
तपाईँको घरमा कतिजना श्रीमती छन्?
एकैचोटि अरिङ्गालले आक्रमण गरे जस्तो नगर्नु भन्ने भन्ने खालको हुनुपर्छ हेर्नुहोस्।
तपाईँलाई अरिङ्गाल सम्बन्धी थुप्रै ज्ञान छ जस्तो छ। अरिङ्गालको कतिवटा कपाल हुन्छ?
अहिलेसम्म यस्तो खाले प्रश्न सुनेको छैन भन्ने भन्ने खालको हुनुपर्छ हेर्नुहोस्।
तपाईँलाई फेरि अर्को प्रश्न छ, हात्ती कति भित्ताको हुन्छ?
यस्तो खाले प्रश्न मैले अहिलेसम्म हात्ती पालन गरेको छैन भनेर भन्ने खालको हुनुपर्छ हेर्नुहोस्।
तपाईँलाई छोटो संवादको लागि धन्यवाद।
तपाईँले पनि यस्तो आलु पानी प्रश्न गर्नु भए पनि तपाईँलाई पनि धन्यवाद भन्ने भन्ने खालको हुनुपर्छ। आउनु हात मिलाउँ।
आजको यस कार्यक्रममा हामीले पत्रकार र नेताहरू बिचको रमाइलो कुराकानी देखाउने प्रयास गऱ्यौँ। तपाईँहरूले यो कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अब हामी अर्को भिडियोमा यस्तै रमाइला व्यङ्ग्यात्मक कार्यक्रमहरू साथ भेट्नेछौँ। आजको यस भिडियो यदि तपाईँहरूलाई मन पर्यो भने सेयर, लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।